सरी, प्रदेश लिम्बूज्यूलाई। फेरि पुनः धन्यवाद गर्ने कार्यक्रम निरन्तर चलिरहेको छ। प्रदेश लिम्बूजीलाई पनि जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद प्रदेश लिम्बूजीलाई।
यस्तो छ हाम्रो कार्यक्रम त, इन्फर्मल पनि इन्फर्मल टु इन्फर्मल छ। फेरि मैले अघि के अरे पछाडि फेरि कन्टिन्यू गर्न चाहन्छु। अनौपचारिक तरिकाले कार्यक्रम यहाँ भइरहेको छ। केही थोरै मात्रै कुर्सी ल्याइएको छ र अरू चाहिँ उभिएरै नै हामी कार्यक्रम गरिरहेका छौँ। अन्यथा नमानिदिनु होला, मैले अघि भने हामी अलिक मितिव्ययी पनि हुनुपर्छ भन्ने हाम्रो हो। 2 मिनट सुन्नु है, 2 मिनट सुन्नु। म त्यति धेरै बोल्दिनँ भन्दा पनि केही चाहिँ भनिराखेको हुन्छु होला। सुन्नु है राम्ररी 2 मिनट ल। सबैजनालाई हृदयदेखि मैले सम्मान व्यक्त गर्न चाहन्छु। तथापि सबैलाई मैले खदा लगाइदिन भ्याइराखेको छुइनँ, सकिराखेको छुइनँ, पाएको छैन। र मलाई लाग्छ हामी सबैलाई खदा लगाइदिन पर्दैन पनि होला, होइन? तपाईँहरूको योगदान, तपाईँहरूको सहयोगलाई मूल्याङ्कन गर्ने हो भने मैले एक एक सयवटा सहयोग खदा सबैजनालाई लगाइदिँदा पनि पुग्दैन। त्यति धेरै तपाईँहरूले मलाई सहयोग गर्नुभएको छ। मलाई नभएर म मार्फत धरान उपमहानगरपालिकालाई र धरान उपमहानगरपालिका मार्फत नेपाल भन्ने देशलाई सहयोग गर्नुभएको छ। यो चेतनाले म सबैजनाको नाम उच्चारण गर्न यहाँ भ्याउँदिनँ होला, कसैले चाहिँ नि अन्यथा नमानिदिनु होला प्लिज, होइन? कसैको नाम मैले छुटाउनु मान्छे हो, कम्प्युटर होइन, अल सेट भएको हुँदै त्यसले गर्दाखेरि कसैको नाम लिइनँ भने पनि यहाँले मन दुखाउनु नगर्नुहोला। तपाईँहरू सबैजनाले each and every one of you उतिकै योगदान गर्नुभएको छ, जति दत्त कुमार लिम्बूले गर्नुभएको छ, जति दिनेश पान्दावले गर्नुभएको छ, जति समीर तामाङ र छैन तपाईँको छैन विष्णु याखाजीले गर्नुभएको छ। हामी सबैजनाको प्रयासबाट, सबैजनाको श्रमबाट, सबैजनाको समर्थनबाट त्यो पानी त्यहाँनिर चाहिँ आइराखेको कुरा छ। म यहाँहरू सबैजनालाई त्यो अर्थमा होइन हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। 2 मिनट जति मैले फेरि समय मागेँ। हो तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हो यो देश बचाउने। तिमीले बनायौ भने बन्छ यो देश, नत्र बन्नेवाला छैन। तिमीले बचायौ भने यो देश बच्छ, नत्र बच्नेवाला छैन। त्यो श्रमदाता हो तपाईँहरू यहाँ भेला हुनुभएको। कति आउनु भ्याउनु भएको छैन मलाई थाहा छ, होइन? कति घरमै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई म सेवा ढोक गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा हामीले आजभन्दा एक हप्ता पहिला पानी ल्याइपुर्याएको थिएनौँ, तर सर्दु खोलामै पनि श्रमदाताहरूलाई मैले धन्यवाद दिइसकेको अवस्था छ भने आज पनि मैले यहाँहरूलाई धन्यवाद दिइराखेको छु। र यो उपरान्त चाहिँ अब यति नै हो धन्यवाद। फेरि यसकै लागि धन्यवाद दिइरहेको पनि काम पाउँदैन रहेछ भनेर भन्यो है। खाने पानी मैले अहिले भर्खर एउटा चाहिँ के अरे ऊ भेटाएँ, क्लिप भेटाएँ, तपाईँहरूले पनि हेर्नुभयो होला। त्यो क्लिपमा के छ भन्दाखेरि एउटा सानो पाइप रहेछ, यत्रो कालो पाइप, त्यहाँनिर चाहिँ नि त्यो गाग्री जुधा र दिदी बहिनीहरू झगडा गरिराखेको अहिले भाइरल भएको छैन, होइन? हिजो त्यो नियति हाम्रो पनि थियो, थिएन? छिमेकीसँग बाज्नुपर्ने होइन, दाजुभाइ झगडा गर्नुपर्ने है, जेठानी देउरानी झगडा गर्नुपर्ने पँधेरोमा त्यो स्थिति थियो। त्यसलाई बिस्तारै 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 समाधान गर्दैछौँ। यो तपाईँले देख्दै गर्नुभएको यो पानी, यो कुलो जस्तो बगेर आउने प्राकृतिक हिसाबले आउने पानी हो। राम्रो बुझौँ है। खाने पानीको जो हामीले दुई किसिमले गर्न सक्छौँ। एउटा प्रविधि प्रयोग गरेर होइन, अप्राकृतिक तरिकाले जङ्गलमा बोरिङ गरेर त्यहाँबाट निकालेर पम्पले लिफ्ट गरेर पाउँछौँ। त्यसो गर्दा चाहिँ है त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जङ्गल सुक्न सक्छ कालान्तरमा गएर, त्यहाँभित्र दुलो पर्न सक्छ, विभिन्न समस्याहरू हुन सक्छ। र त्योभन्दा पनि तपाईँको छैन त्यो बुझिएन भने यति बुझ्नुहोस्, अस्तिको महिना मात्रै हामीले 44 लाखको बिजुलीको बिल तिर्यौँ। कतिको तिर्यौँ? 44 बिस्तारै आउँछ। 44 लाखको मात्रै बिजुलीको बिल मात्रै 44 लाख है। अहिले यो ट्याङ्कीमा दुईटा स्रोत छ, जम्मा तिनवटा स्रोत छ भनौँ न, दुईटा कोकाको पाइप, एउटा तल बोरिङ गरेर लिएको। त्यो बोरिङ गरेर लिएकोबाट पनि पानी त आउँछ, तर प्रत्येक सेकेन्ड हजारौँ हजार बिल आइरहेको हुन्छ है, प्रत्येक मिनट हजारौँ बिल आइरहेको हुन्छ। तर यो पानी भनेको प्राकृतिक हिसाबले कुलो जस्तो बग्दै आएको पानी हो। यसको लागि चाहिँ अब फटाहरूले काटिदिने, डढेलो लगाइदिने बाहेक खर्च छैन। खर्च छ? छैन। यो आइरहन्छ, हेर्नु त त्यहाँ होइन। यस्तो तपाईँको छैन टन्टलापुर घाम भएको सुखायामा यतिको पानी आइराख्नु भनेको त्यो ठुलो उपलब्धि हो। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ, तर कोकाको पानी जोड्ने भनेको is the biggest achievement that we have achieved भनेको हामी सबैले प्रयासले, हाम्रो प्रयासले अहिलेसम्मको श्रमदानको सबैभन्दा ठुलो उपलब्धि हो कोका खानेपानी समायोजना 1, जसले विश्व रेकर्ड राख्यो, र कोका समायोजना खानेपानी समायोजना 2 जुन अहिले भर्खर उद्घाटन भएको छ। इनफ्याक्ट तपाईँको घरमा पनि आइसकेको छ। र यो
हरेक श्रम अभियानमा चाहिँ डोराइरहनु भएको र एकदमै सक्रिय रूपमा युवा श्रमदाताको नामले पनि परिचित हुनुभएको हाम्रो बडा हुनुहुन्छ
काजीबहादुर गुरुङ,
काजीमान गुरुङज्यूलाई पनि सम्मानित भइदिनु हुनका लागि यहाँ मेयर सरकोज्यूबाट म खादा माला गरेर सम्मानित हुनका लागि अनुरोध गर्न चाहे। उहाँलाई जोरदार तालीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
उहाँलाई पनि यति बेला मेयर साहबको बाहुलीबाट चाहिँ स्वागत सम्मान गर्ने काम भएको छ।
साथै फेरि पनि धन्यवाद दिने क्रममा हाम्रो स्वतन्त्र नागरिक समाज धरानको आदरणीय अध्यक्षज्यू श्री समीर तामाङज्यूलाई पनि यहाँ आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। समीर तामाङज्यूलाई जोरदार तालीका साथ धन्यवाद भन्न चाहन्छौँ। यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो आदरणीय दिदी विष्णु याख्खाजी अध्यक्षज्यू विष्णु याख्खाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। विष्णु याख्खाज्यू,
स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याख्खालाई पनि
हामी निरन्तर धन्यवाद ज्ञापन गर्ने क्रममै छौँ। हाम्रो विष्णु याख्खा दिदी आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद दिन चाहन्छौँ। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। र यसै क्रममा सचेत धरानी समूहबाट यहाँ कोही प्रतिनिधि उपस्थिति हुनुहुन्छ भने पनि जो कोही हुनुहुन्छ यहाँ आइदिनु हुनको लागि। हजुर, सचेत धरानी समूहबाट जो कोही प्रतिनिधि हुनुहुन्छ यहाँ आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
ल ल आउनु आउनु।
सचेत धरानी समूहबाट मिथिलाज्यू आएर सम्मान ग्रहण गरिसक्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी धन्यवादको सिलसिलामा हामी हाम्रो अभियानको निरन्तर अभियानको क्रममा सुरुकोदेखि नै हाम्रो अभियानमा जोडेर अमूल्य सहयोग गर्नुहुने हाम्रो अग्रज, हाम्रो आदरणीय हाम्रो दाई श्री दत्त कुमार लिम्बूज्यूलाई पनि म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दत्त कुमार लिम्बूज्यू लगायत पुनः धन्यवादकै क्रममा हाम्रो अभियानमा सक्रिय रूपमा दिलज्यान दिएर खटिरहनुभएका हाम्रो अग्रज दाजु श्री दिनेश बान्तवाज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो पुनः फेरि एकपटक भन्न चाहे, हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार एवं सक्रिय रूपमा खटिरहनु भएको अभियन्ता कर्मी हाम्रो अग्रज दाजु दिनेश बान्तवाज्यूलाई यहाँ आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। दिनेश बान्तवाज्यू
कोका म्यानेजर यति बेला दिनेश बान्तवा उहाँ दाइलाई पनि यति बेला स्वागत सम्मान।
हाम्रो दाइ आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीका साथ सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद दिनेश बान्तवा दाजुलाई, धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका श्रद्धेय हाम्रो दाजु एकदमै एनर्जेटिक र अभियानमा निरन्तर हामीसँग जुटिरहनुभएका, हरेक अभियानमा सहयोग गर्नुहुने हाम्रो कुन्दन श्रेष्ठ दाजुलाई पनि यहाँ निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। कुन्दन श्रेष्ठज्यू कृपया गरेर स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहेँ।
ल
हाम्रो कुन्दन श्रेष्ठज्यू दाजुलाई पनि तालीका साथ स्वागत गरौँ, धन्यवाद दिन चाहन्छौँ।
कुन्दन दाजु यता
धेरै धेरै धन्यवाद। यसै गरी हामी निरन्तर पुनः धन्यवाद ज्ञापन गर्ने, धन्यवाद आदान प्रदान गर्ने कार्यक्रममा निरन्तर सक्रिय निरन्तर छौँ हामी। यसै गरी पुनः म फेरि हाम्रो खानेपानी संस्थाका
व्यवस्थापन बोर्डका
हाम्रो खानेपानीका निर्देशकज्यू राजु पोखरेलज्यूलाई पनि यहाँ आइदिनु हुनको लागि अनुरोध गर्न चाहे।
खानेपानी व्यवस्थापन बोर्डका राजु पोखरेललाई यति बेला मेयर साहबले स्वागत सम्मान गर्नुभएको छ।
उहाँलाई पनि यस अभियानमा सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
यो नानीहरू अलिकति वर भागमा हुने।
यसै गरी पुनः धन्यवाद ज्ञापन गर्ने क्रममा हाम्रो खानेपानीको विभागतर्फबाट हुनुहुन्छ हाम्रो गङ्गा भट्टराई दाईलाई पनि मेयर साहबबाट सम्मानित हुनको लागि यहाँ स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहे। जोरदार तालीका साथ उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद गङ्गा भट्टराई दाईलाई पनि। यसै गरी खानेपानी संस्थानबाट हाम्रो कर्मचारी।
हामी हिजो घरमा कुजे भएर बसिरहेको थियौँ, थिएनौँ है? दुनियाँ पिउने भन्यो है, टेन्सन भयो अलिकति खायो होइन, बिहान उठेर ए हुने मान्छेहरू अहिले मै जस्तो भइसक्यो भन्नु नमिलेको, भन्नु नमिलेको। भन्नुको मतलब कुलत र होइन विसङ्गतिको विरुद्धको एउटा चाहिँ सृजना र एउटा विकासको एउटा चेतनाको अभियान पनि हो नि श्रमदान, होइन? यतिका धेरै मान्छे भेला भएर एउटै भाँडामा भात कतिखेर खाइन्छ त? श्रमदानमा खाइन्छ। हुन त अरू बेला पनि खाइन्छ होला, बिहे के के हुँदा, तर श्रमदानमा भात खाइन्छ। जब एउटै भाँडाको भात खाइन्छ नि अनि माया बढ्छ क्या, होइन? किनभने परिवारमा एउटै भाँडाको भात खान्छौँ हामी, हो कि होइन? हो कि होइन? हो। मिठो नमिठो जे जस्तै होस्, हामीले चाहिँ नि होइन त्यो एउटै भाँडाको भात खाने संस्कार त्यो एउटा समाजको निर्माण पनि हो श्रमदान। यसरी पनि हामीले बुझ्नु। म यहाँहरू सबैजनालाई अब यो श्रमदानको व्याख्या गर्दै गयो भने त रात पर्छ, नभनौँ धेरै, बोर लागिसक्यो होला अघि अघिदेखि होइन, ब्याट्री पनि डाउन भइसक्यो, लामो बोले बोले गर्छ भनेर केही छैन। अब हाम्रो चाहिँ पानीलाई हामी छुन जान्छौँ। मैले त अब छुइसकेको तपाईँहरूले, अब त्यहाँनिर चाहिँ हामी होइन नुहाउँछौँ र यहाँनिर गीतहरू बज्छन्। अभियसली हाम्रो चाहिँ नि सुनिता थेगिमको गीत बज्छ, तर उहाँलाई गीत गाउन चाहिँ हामी लाउँदैनौँ।
Will dance, will dance anyways. हाम्रो नोगेन भाइ होइन, उहाँ पनि एउटा चाहिँ नि राइजिङ स्टारको रूपमा हुनुहुन्छ। उठिदिनुहोस्, उताबाट त देख्नु भएन क्या, यो त ठुलो स्टेज पो त है। ए हेर्नु त 10-12वटा क्यामेरा छ, कस्तो नोगेन हाम्रो चाहिँ नि उहाँ हिजोको त्यो गीत त दुईजनाको रहेछ, राम्रो लाग्यो। के अरे हल्ला मात्रै भो फेके जति भागी जाने सल्लाह, के राम्रो लाग्यो। अहिले एकछिन नाच्नुपर्छ। प्रसादजी कता हो, गीत छ कि छैन? हाम्रो उमेश सर, उहाँसँग झन्डै मेरो लभ परेको हिजो भरे त छोरा मान्छे रहेछ र मात्रै, नत्र म त प्रपोज गर्नु पर्यो भन्दै थिएँ। एनिवेज, तपाईँको डान्स कहाँ सिक्नु भएको हो? यति राम्रो नाच्नुहुन्छ होइन, यति ठुलो ट्यालेन्ट है, फेरि धरानमै हुनुहुँदो रहेछ उहाँ होइन। त्यसले गर्दा पनि म चाहिँ हुन्थ्यो त्यसो भन्दा फेरि हामी चाहिँ के हो भनेर फेरि स्टेटस नआओस् है। बस्नुहोस्। हाम्रो उमेश सर है, उहाँ फुलन्देखि आमा, उहाँले अस्ति पनि एकचोटि हामीले अलिकति छोटो नोटिसमा पनि आएर होइन एक्सपोमा पनि एन्टरटेन गराउनु भएको थियो र हिजो पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। धरान 11 निवासी हुनुहुँदो रहेछ। हाम्रो काजीमान गुरुङ दाजु, तपाईँले उठ्नु पर्दैन, उहाँ हाम्रो सबभन्दा the youngest श्रमदाता है, 87 वर्ष मात्रैको the youngest श्रमदाता होइन। हाम्रो उमेर मिल्छ, हाम्रो उमेर मिल्छ नि, केही छैन। हाम्रो दाजु यत्रो उमेरमा पनि हामीलाई श्रमदानमा एभ्री विक आएर होइन हौसला बढाइदिनुहुन्छ। कस्तो लाग्छ क्या सम्झिँदाखेरि। कोही कोही युवा चाहिँ दिनभरि क्यारम बोर्ड खेल्छ भन्ने छ, अनि त्यही भएर मैले एउटा हल्लाउँदै हल्लाउँदै भन्ने गीत पनि बनाएको छु। गाउँ त गाउँदिनँ है, भरे गाउँछु। युवा चाहिँ हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै होइन दिनभरिको क्यारम बोर्ड लुडो अनि तास बेलुकी पखा भट्टे छिरे उतै बस्यो बास। अनि उहाँ चाहिँ तपाईँको चाहिँ कोका खोलामा डोरीले जुत्ता बाँधिराखेको रहेछ क्या। अनि तपाईँ त आउनु पर्दैन, होइन म त पानी भए पनि बोक्छु नि भन्नुहुन्छ क्या, कस्तो माया लाग्छ है। 87 वर्षको उमेर पुगेको एउटा वृद्ध होइन, ज्येष्ठ नागरिक सिनियर सिटिजनलाई यो देशको माया लागेको, यो देशमा विकास होस्, सेवा सुविधा होस् भन्ने चेतनाले उठेर बोल्नु भने तन्नेरी तरुनी चाहिँ, तर हामी पनि तन्नेरी तरुनी नै हो है फेरि। भन्नुको मतलब युवाले अझै बुझेको छैन कुरा। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सरले पनि हिजो, प्रदेश सरले पनि हिजो पर्फर्म गर्नुभयो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। सुमधुर गीत सङ्गीतले सधैँभरि होइन, हिजोको चाहिँ अलिक फरक थियो, कुन अर्थमा भन्दाखेरि होइन, तपाईँहरूले गर्नुभएको योगदानले चाहिँ विकासको कुरा थियो होइन, सेवा सुविधा तिर्खाएको मान्छेलाई पानी खुवाउने पुण्यको कार्य थियो। यसरी यहाँहरूले उसको मूल्याङ्कनका साथ बुझिदिनको लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो महेश लिम्बू सर, उहाँले थुप्रैचोटि हाम्रो चाहिँ कार्यक्रममा उद्घोषण गरिसक्नु भएको छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ राम्रो, उहाँको त्यो भोकल मलाई मनपर्छ। गीत गाउनु भएको छैन सरले? गीत गाउनु त एकचोटि राजेश फेरि त्यसो अर्को फेरि हुन थाल्यो। उदय सोताङ चाहिँ भन्दा हुन्छ होला हौ। उदय सोताङ थप आइराखेको देशमा सबभन्दा ठुलो उदय सोताङ हो नि त गर्ने। उहाँको त्यस्तो बाक्लो भोइस क्या, काइन्ड अफ हस्की भन्छ कि के भन्छ भन् त, त्यो छ। टोनका साथ चाहिँ उहाँले योगदान गर्नुभएको छ। सुम्निमा पारुहाङ साँझमा पनि उहाँको योगदान छ। त्योभन्दा अगाडिको कोका कन्सर्टमा पनि उहाँको योगदान छ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब यता दुई भाइलाई मैले धन्यवाद दिनैपर्छ, दुई भाइ तिन भाइलाई इनफ्याक्ट होइन। हाम्रो सौरभ रिजाल, सरी I'm sorry है, सौगात रिजाल हाम्रो सर, उहाँ चाहिँ हाम्रो के अरे सौरभ सर बिचमा उभिनुहुने सरको एकदम साथी होइन, एकदम साथी। विदाउट हिम is nothing भन्नु मिल्दैन। माइन्ड नगर्ने, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो। हाम्रो सौरभजी धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न हो हुन्छ भन्नुहुन्छ है, काम चाहिँ फेरि खतरा गर्ने, धरानमा भएभरको कन्सर्ट उहाँले नै गराउने है। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान छ, हाम्रो सौगात सरलाई पनि हृदयदेखि सम्मान छ। मनोज रणपाल सर होइन, टिममा भनेपछि उहाँ त्यही त, उहाँ के अरे सेन्टरमा साइडमा दुईजना है, उहाँहरूले चाहिँ यो कुरालाई, यो इभेन्टलाई पोसिबल बनाइदिनु भएको छ। हामी मिना सिंह दिदीलाई सम्झन चाहन्छौँ। उहाँ कता हुनुहुन्छ होला, बिजी, एकछिन आउनुहुन्छ होला है, कलाकारहरूसँग हुनुहुन्छ। हृदयदेखि धन्यवाद छ। पाइप लान सघाउनु भयो होइन, भिर पाखामा मलाई फायर ल्यान्ड बनाउन सघाउनु भयो। टुचनमा काम गर्ने दाजुभाइहरूले पनि अस्ति भन्नुभयो हामीलाई त सहयोग गर्ने के अरे धन्यवाद दिनु भएन अरे भन्ने मन दुखाउ थियो जस्तो लाग्यो, तर I have plan, म सबै कुरा भनिरहेको छु। कामै सकेको छैन, कताबाट धन्यवाद दिने होइन? त्यहाँ एउटा टुचन लागिसकेको थियो त, थिएन, त्यहाँ पनि थिएन। त्यसले गर्दाखेरि मैले त्यतिखेर धन्यवाद नदिएको क्या, आज दिएको। सबै श्रमदाता, सबै कर्मचारी, सबैजनालाई होइन हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो टुचन टोलीले, त्यो सन्तोष लिम्बू लगायतका छैन हाम्रो बले भाइ लगायत फेरि दुईजना मात्रै नामले भनेको स्टेटस नलेख्नु, लेख्दा पनि फरक चाहिँ पर्दैन। भनौँ न सबैको नाम त मलाई थाहा छैन। त्यो टोली नभएको भए फेरि आउनेवाला थिएन है। त्यसले गर्दाखेरि फिनिसिङ टोली सबैले नै हामीले चाहिँ भूमिका खेल्यौँ र यहाँहरू सबैजनाले गर्दाखेरि यो आज सम्भव भएको छ। अब अन्त्यमा होइन मैले धन्यवाद दिनुपर्छ हाम्रो चाहिँ नि गायक, गायिका, कलाकार सबैजनालाई। आज थुप्रैजनाले हामीले।
हजुर कति नम्बर वार्डबाट हजुर? 17 नम्बर है। तपाईँ नआउनुहोस् न, म भइरहेको छु। लु जानुहोस्, तपाईँको पालो। पर्सहरू तपाईँले दिनुहोस् न, यो झोलामा राखेर जानु ल है। यो खुसियाली